हिजोसम्म मिडिया खोज्दै हिँड्नु भएको थियो, यही मोबाइलमा फ्ल्यास लाइट बाल्दै, आज मिडिया खोज्दै आएको छ, कस्तो महसुस हुन्छ?
त्यो कस्तो भन्नु र, जीवन गतिशील छ। यहाँ अनुरोध गर्न चाहन्छु, मलाई यो समारोह सम्मान समारोहतिर नबोलाउनुहोस्, मलाई नभुलाइदिनुहोस् है। मैले के गर्नुपर्ने हो मलाई थाहा छ, म त काम गर्न आएको मान्छे हो। अब यो खदा लाएर ए हिँड्दा त मलाई त एक वर्ष लाग्ने रहेछ। तपाईँहरूले मलाई भोट दिनुभयो, त्यही हो मेरो लागि सम्मान, मलाई पुग्यो। अब
मेयर साहेबहरूले के सन्देश जान्छ
नेपालीहरू फोहोर छौँ भन्ने सन्देश जान्छ, अब हामी फोहोर बन्दैनौँ भन्ने पनि सन्देश पनि जान्छ है।
अहिले सर? दैनिकी कतिजना मिडिया र पत्रकारले तपाईँलाई फोन गर्छ?
खोइ फोन स्विच अफ गरेर बसेको छु। धेरै आउनुहुन्छ। सरकारी गाडी नै नचढ्ने भनेर चाहिँ म कहिले चढ्दिनँ चाहिँ भन्दिनँ, तर यो चाहिँ धरान बाहिर जाँदा मात्रै चढ्छु के है। मैले चढ्नुपर्ने गाडी त्यही हो, देखाइदिनु त्यहाँ।
अन्य मेयरहरूको प्रतीक्षा गर्दा सर उहाँहरू चाहिँ ठुलो गाडीमा आउनुहुन्छ, तामझाम हुन्छ, सेल्युट खान्छ।
ए
तपाईँ आउनुभयो, म नै चिन्न सकिनँ सर कि तपाईँ मेयर हो सर।
हो, आहा हो र, त्यही खासियत मेरो त्यही हो खासमा।
चुनाव जितिसकेपछि राजनीतिक दलका नेताहरूले पार्टीमा आउने अफर गर्यो कि गरेन?
पार्टीमा त धेरैले बोलाउनुहुन्छ नि, म त जाँदिनँ होइन, किनभने पार्टीमा गएको भए म चुनाव जित्थेँ त, जित्दिनँ थिएँ नि। है, पार्टीमा गइसकेपछि बोल्न त दिँदैन। पार्टी भनेको अहिले पुलिस फोर्स जस्तो भएको छ। पुलिस फोर्समा डिएसपीले भनेको इन्सपेक्टरले काट्न मिल्छ? मिल्दैन नि। काम गर्नु छ मैले त्यहाँ हो,
जसरी म तपाईँको धेरै समय लिँदिनँ सर, उहाँसँग हामी बोलिरहँदा उहाँ भन्दै हुनुहुन्छ काम गर्नु छ, अलि हतार छिटो गरौँ, ल जाउँ सर, तपाईँको समय हामी खेर पार्दैनौँ।
काम गर्नु छ। अब ल जाउँ त्यहाँ के रहेछ
आज हामी दिनभरि तपाईँसँगै हुन्छौँ, तर तपाईँलाई डिस्टर्ब गर्दैनौँ।
हो र।
उहाँसँग काम गर्न तपाईँलाई चुनौती कि अवसर?
मैले अवसरको रूपमा ल्याएको छु। उहाँको नेतृत्व यदि जनताले चुनेर पठाइदियो भने हामीलाई पनि एउटा काम गर्न चाहिँ एउटा हौसला जाँगर र उत्साह हुन्थ्यो भन्ने मलाई लागेको थियो। त्यो अवसरकै रूपमा चाहिँ पाएको मैले अनुभव गरेको छु।
मलाई के लाग्यो, यस्तो नगर्नुहोस्, तपाईँले दुःख हुन्छ, धेरै दुःख भयो। हामी त के हो, के को दुःख छ र, तपाईँ पढ्नु जानुपर्ने मान्छे। दाइहरूले अब उता युकेमा बोलाउनु भएको थियो, अस्ट्रेलिया बोलाउनु भएको थियो, जानुहोस् उता, यति दुःख नगर्नु भन्दा होइन, म बरु फ्यामिली त्याग्छु, तिमीहरूले त्याग्छु, म यही काम गर्छु, म समाजसेवी नै गर्छु, म गर्छु भन्नुहुन्थ्यो। धेरै दुःख गर्नुहुन्थ्यो, तर दुःख गरेको सङ्घर्ष अहिले धेरै राम्रो भयो, खुसी लागेको छ।
खानेपानीको आन्दोलन गरेर आएको मान्छे हो। खानेपानीको मुहानमा म हिजै पुगिसकेँ, आज जङ्गल जाँदैछु। जस म पानी खुवाउनलाई आएको मान्छे, अब पानीको लागि हिँड्दैछु। पानी खुवाइनँ भने धरानी जनताले खेदाउँछ मलाई।
खानेपानीको समस्या बुझ्नलाई उहाँ बाइकमा जाँदै हुनुहुन्छ, आफै ड्राइभ गरेर। यो दृश्य हेर्दा साँच्ची नै सम्पूर्ण नेपालीलाई गर्व लाग्न सक्छ। यो दृश्य म यहाँहरूलाई देखाउँ, जनताको समस्या बुझ्दै उहाँ अब बाइकमा जानुहुन्छ।
धेरै ठाउँमा हाम्रो लिकेजहरू भइरहेको छ। यो संरचना पनि पुरानो छ। अहिले चाहिँ अब ड्राई सिजनमा 24 घन्टा जस्तो हामी लगभग 22 घन्टा पम्प चलाइरहेछौँ र यो रोकेर 1-1.5 घन्टा 2 घन्टा काम गर्न पनि अलिकति गाह्रो अवस्था छ।
यसको यहाँको एउटै मेसिन त्यो पनि आजै बिग्रिएको जानकारी आयो त।
त्यही त हो, यही भएर त, त्यही भएर त म आएको छु त। अब म यहाँ हेर्नु आउँछु, उहाँले कहिलेसम्म गर्नुहुन्छ?
भोलि सुरु गर्छौँ सर यो।
भोलि सुरु हुन्छ? कहिले भोलि नै सम्पन्न हुन्छ?
होइन, हामीसँग त्यो क्रेन पनि छ, हामीले तुरुन्तै ल्याउन सक्छौँ। भोलि सम्भवतः भोलि बेलुकासम्ममा हामी सक्छौँ।
तपाईँ हो यहाँ? अनि यसो चाहिँ नि के अरे यो हाउसकिपिङ भन्छ होइन, सरसफाइ पनि त गर्नु पऱ्यो नि, परेन है?
अलिक सफा गर्नु पऱ्यो है यो।
म त आफै आउँछु है हेर्नु, फेरि आफै आउँदा त्यहाँनिर राम्रो हुनुपर्छ।
यो किराना पसल हो र यहाँनिर त्यही माइक म देखाउँ, यहाँनिर अलि भित्रको दृश्य देखाउँ। यो साउन्ड बक्स यहाँहरूले व्यापक रूपमा हेर्नुभएको होला। यही साउन्ड बक्स लिएर हर्कराजले धरानको नेतृत्व गरेका छन्। यो दुईटा साउन्ड बक्स र यहाँनिर यो दुईटा माइक पनि देखाउँ। यही माइक र यही साउन्डमा आफ्नो कुरा राख्दै
कतिले पनि भन्थ्यो हर्कराजले के गर्दैन भन्थ्यो, मलाई पनि लाग्थ्यो यस्तो बाहिर हेर्दा अब तपाईँको के हुँदैन, नगर्नुहोस् दुःख पनि भन्थेँ होइन। त्यो दिन र अहिले त धेरै फरक छ।
स्थानीय निकायको निर्वाचनमा देश दुई ठाउँमा केन्द्रित थियो। एकातिर काठमाडौँमा बालेन शाह, अर्को भरतपुरमा रेणु दाहाल। यो दुई ठाउँमा केन्द्रित रहिरहँदा तेस्रो ठाउँमा मिडियाको ध्यान र जनताको ध्यान गयो। त्यो ठाउँ थियो धरान उपमहानगरपालिका। र यति बेला हामीसँग हुनुहुन्छ धरान उपमहानगरपालिकाका मेयर हर्क राई साम्पाङज्यू। उहाँसँग हामी संक्षिप्त कुराकानी गर्छौँ। सर स्वागत छ।
नमस्ते, धन्यवाद।
हिजोसम्म मिडिया खोज्दै हिँड्नु भएको थियो, यही मोबाइलमा फ्ल्यास लाइट बाल्दै, आज मिडिया खोज्दै आएको छ, कस्तो महसुस हुन्छ?
त्यो कस्तो भन्नु र, जीवन गतिशील छ। हप्तामा पनि 7वटा दिन हुन्छ होइन, आइतबार, सोमबार, मङ्गलबार भने जस्तो। कहिले घाम लाग्छ, कहिले पानी पर्छ, त्यस्तै हो जीवनलाई त्यस्तो तरिकाले म लिन्न, यो स्वाभाविक हो। कहिले कहिले अपमान सहनुपर्छ, कहिले सम्मान पनि मिल्छ होइन, जीवनको त्यो रीत हो।
यो ठाउँसम्म आउनलाई अहिले सर दैनिकी कतिजना मिडिया र पत्रकारले तपाईँलाई फोन गर्छ?
खोइ फोन स्विच अफ गरेर बसेको छु। धेरै आउनुहुन्छ।
अहिले हामी तपाईँको प्रतीक्षा गरिरहेका थियौँ, अन्य मेयरहरूको प्रतीक्षा गर्दा सर उहाँहरू चाहिँ ठुलो गाडीमा आउनुहुन्छ, तामझाम हुन्छ, सेल्युट खान्छ, तपाईँ आउनुभयो म नै चिन्न सकिनँ सर कि तपाईँ मेयर हो सर।
ए हो, आहा हो र, त्यही खासियत मेरो त्यही हो खासमा। अब यो के छ भने सरकारी गाडी नै नचढ्ने भनेर चाहिँ म कहिल्यै चढ्दिनँ चाहिँ भन्दिनँ, तर यो चाहिँ धरान बाहिर जाँदा मात्रै चढ्छु के है। मैले चढ्नुपर्ने गाडी त्यही हो, देखाइदिनु त्यहाँ बाहिर जाँदा मात्रै चढ्ने हो।
एउटा सामान्य बाइक।
अब यहीँभित्र बस्दाखेरि त्यो राज्यको त्यो अलिअलि भए पनि फ्युल जोगाइदिनु पऱ्यो भन्दैछु म चाहिँ।
अन्य मेयरहरू जसरी मत परिणाम आएसँगै एक ठाउँमा यस्तो पनि देख्यौँ सर कि विजय उत्सव मनाउनलाई नगरपालिकामा बिदा दियो होइन, फुलमालाले पुरै भरिभराउ हुन्छ होइन, विभिन्न खादा,माला, तपाईँले भन्नुहुन्छ म खादा,माला लगाउँदिनँ, विजय जुलुस गर्दिनँ, तपाईँको प्राथमिकता के हुनेछ सर?
म त काम गर्ने मान्छे हो, यो समारोहतिर हैरान बनाइरहेको छ क्या मलाई, अनि म भागिरहेको छु खालको। अब म त यो खानेपानीको चाहिँ नि तपाईँको जो गर्नु पऱ्यो भनेर त्यसकै लागि जनताले पठाउनु भएको हो, त्यता हुनु पऱ्यो नि म त। हिजो नि मुहानतिर पुगेर आएँ 4-5 घन्टा होइन, 3-4वटा कार्यक्रममा बोलाउनु भएको थियो। अब यो म यहाँ अनुरोध गर्न चाहन्छु, मलाई यो समारोह सम्मान समारोहतिर नबोलाउनुहोस्, मलाई नभुलाइदिनुहोस् है। मैले के गर्नुपर्ने हो मलाई थाहा छ, म त काम गर्न आएको मान्छे हो। अब यो खदा लाएर ए हिँड्दा त मलाई त 1 वर्ष लाग्ने रहेछ। तपाईँहरूले मलाई भोट दिनुभयो त्यही हो मेरो लागि सम्मान, मलाई पुग्यो। अब मैले काम गर्ने हो होइन, मलाई रचनात्मक सल्लाह सुझाव दिनुहोस्, त्यति भए भइगयो। मलाई त्यो अब फुलमाला यो त्यो भन्ने कुरा मलाई त्यस्तो त्यो छैन।
राजनीतिक दलहरूको गढ मानिने यो ठाउँमा धरान उपमहानगरपालिकामा एउटा स्वतन्त्र उम्मेदवार एक्लै टेम्पूमा हिँड्दै माइकमा आफ्नो कुरा राख्दै यसरी जितिन्छ भन्ने कल्पना गर्नुभएको थियो?
कल्पना त मैले गरेको थिएँ थिइनँ भन्दा पनि म सर्वे गर्ने, कल्पनामा हिँड्ने मान्छे होइन, सर्वे गर्ने मान्छे होइन। सर्वेक्षणले चाहिँ देखाएको थियो। अब म धेरै वर्ष पहिलादेखि जनताको आवाज लिएर हिँडेको मान्छे होइन। यो नगरपालिका त कतिचोटि आइयो, के के गरियो विगतमा, त्यो सबै कुरा अहिले भनेर साध्य छैन। अब फेसबुकमा देखिन्थ्यो के मलाई 5000 जनाले भोट दिइरहँदा फेसबुकमा पनि पोलिङ हुन्थ्यो नि त, अरूले चाहिँ 200-300 पाउँदाखेरि त्यहीँबाट मलाई आकलन थियो। र मैले धेरै ठाउँमा चाहिँ नि सर्वे पनि गरेर हिँडेँ, आफै पनि हिँडेँ। हिँड्दाखेरि सबैतिर मलाई चिन्नु हुँदो रहेछ, कमसेकम पनि मेरो नाम चाहिँ सुनेको रहेछन् कि हर्क साम्पाङलाई चिन्नुहुन्छ भन्दाखेरि राम्रो मान्छे अरे, काम चाहिँ राम्रो गर्छ अरे भन्नुहुन्थ्यो। म आफैले सोधिरहेको हुन्थेँ।
हर्क साम्पाङ भनेको एउटा क्रान्ति भन्छ, व्यक्तिभन्दा पनि एउटा क्रान्ति
त्यसले गर्दाखेरि खोइ अब त्यो चाहिँ म त्यसो चाहिँ भन्न अब तपाईँहरूले भन्नु हो त्यो त।
होइन। एउटा कुरा, तपाईँ चुनाव जितिसकेपछि राजनीतिक दलका नेताहरूले पार्टीमा आउने अफर गर्यो कि गरेन?
पार्टीमा त धेरैले बोलाउनुहुन्छ नि, म त जाँदिनँ होइन, किनभने पार्टीमा गएको भए म चुनाव जित्थेँ त, जित्दिनँ थिएँ नि। है पार्टीमा गइसकेपछि बोल्न त दिँदैन होइन, आफूभन्दा सिनियरको विरुद्धमा। पार्टी भनेको अहिले पुलिस फोर्स जस्तो भएको छ। पुलिस फोर्समा डिएसपीले भनेको इन्सपेक्टरले काट्न मिल्छ? मिल्दैन नि। त्यसले गर्दा वाक स्वतन्त्रतासम्म छैन पार्टीभित्र। त्यसले गर्दाखेरि अब पार्टी भनेको एउटा वाक के अरे तपाईँको पुलिस फोर्स जस्तो भइसकेको छ। जुन कुरा चाहिँ अब मलाई चाहिँ अलिकति भनौँ न त्यो ठिक नलागेर म त्यता लागिनँ। र यति भनौँ होला है, धेरै काम गर्नु छ मैले त्यहाँ हो
पत्र एउटा कुरा सर, जसरी म तपाईँको धेरै समय लिँदिनँ सर, यो पनि जनताकै लागि हामी बोलिरहेछौँ। एउटा कुरा मलाई बताउनु सर, जसरी तपाईँलाई जुन मत दिने मान्छेहरूमध्ये विभिन्न राजनीतिक दलका नेता कार्यकर्ताहरूको पनि मत त तपाईँले पाउनु भएको छ नि, उहाँहरूलाई धन्यवाद दिन चाहनुहुन्छ?
छ। धन्यवाद दिन्छु म त उहाँहरू सबैलाई। आज राजनैतिक दलमा लागेर तपाईँको चाहिँ हिँड्ने कार्यकर्ताहरूले पनि मलाई सहयोग भित्रबाट गर्नुभएको छ र नै म यो स्थानमा छु होइन, नत्र भनेदेखि स्वतन्त्र व्यक्तिहरूले मात्रै चुनेर म यहाँ आइपुगेको होइन।
उहाँसँग हामी बोलिरहँदा उहाँ भन्दै हुनुहुन्छ काम गर्नु छ, अलि हतार छिटो गरौँ। ल जाउँ सर, तपाईँको समय हामी खेर पार्दैनौँ।
छ अब ल जाउँ त्यहाँ के रहेछ
आज हामी दिनभरि तपाईँसँगै हुन्छौँ, तर तपाईँलाई डिस्टर्ब गर्दैनौँ।
हो र, सबै यही मात्रै आइरहेको छ नि।
होइन, यो चाहिँ 4-5 दिनदेखि मान्छे आउँदै फर्किँदै गरिरहेको
यति बेला हामी धरान उपमहानगरपालिकाको नगर प्रमुखको कार्यकक्षमा छौँ र हामी हेर्न सकिरहेका छौँ नगर प्रमुखजी हुनुहुन्छ। उहाँ दुवैजनालाई म स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
मलाई एउटा कुरा बताउनुहोस्, उहाँसँग काम गर्न तपाईँलाई चुनौती कि अवसर?
मैले अवसरको रूपमा ल्याएको छु। म 6 महिनादेखि धरान उपमहानगरपालिकामा कार्यरत छु। म आएको करिब 1 महिना पछाडि मेरो एउटा यही उपमहानगरपालिकाको यो बजार क्षेत्रमा छरपष्ट भएका तारहरूदेखि लिएर यो बधशालाहरूलाई व्यवस्थित गर्ने एउटा कार्यक्रममा चिन्जान भएको थियो। त्यो बेलादेखि मैले एउटा सामाजिक अभियन्ता, एउटा आफ्नो सबै खालको व्यक्तिगत स्वार्थलाई त्यागेर आम नागरिकहरूको चाहिँ सरोकार र चासोमा मिहिन ढङ्गले ध्यान दिने एउटा व्यक्तिको रूपमा मैले उहाँलाई चाहिँ चिनेको थिएँ। त्यसपछि दोहोऱ्याएर त उहाँसँग मेरो भेट भएको थिएन। यद्यपि चुनाव प्रचार प्रसारका क्रममा उहाँले अभिव्यक्त गरेका विचारहरू धरान उपमहानगरपालिकाका प्रबुद्ध नागरिकहरूसँग चाहिँ मेरो व्यक्तिगत भेटघाटमा उहाँहरूले राखेका कुराहरू सुन्दाखेरि उहाँको नेतृत्व यदि जनताले चुनेर पठाइदियो भने हामीलाई पनि एउटा काम गर्न चाहिँ एउटा हौसला जाँगर र उत्साह हुन्थ्यो भन्ने मलाई लागेको थियो। त्यो अवसरकै रूपमा चाहिँ पाएको मैले अनुभव गरेको छु।
योभन्दा अगाडिका मेयर साहेबहरूले तपाईँ त धेरै ठाउँमा काम गर्नुभयो होला, अनुभव पनि होला, उहाँको अहिले यो पहिलो अनुभव हो यो पदमा। तपाईँ एउटा कुरा बताउनुहोस्, जुन दलबाट आएका निर्वाचित प्रतिनिधि र स्वतन्त्र प्रतिनिधिमा यहाँलाई मनपर्ने कुन चाहिँ?
यो स्वतन्त्र प्रतिनिधि र दलबाट आएको प्रतिनिधि भनेर दलबाट आएको खराब हुने, स्वतन्त्र आएको राम्रो हुने भन्दा पनि के हो भने व्यक्तिको व्यक्तित्व, व्यक्तिको भिजन, व्यक्तिको सोचले निर्धारण गर्ने हो। यद्यपि जहाँ स्वतन्त्रबाट निर्वाचित भएका प्रतिनिधिहरू एउटा दलबाट निर्वाचित भएको प्रतिनिधिको पछाडि चाहिँ सिङ्गो सङ्गठनको ब्याकअपले काम गरेर जितेर आएको हुन्छ भने स्वतन्त्र प्रतिनिधिले चाहिँ एउटा आफ्नो व्यक्तित्व, आफ्नो इमान्दारिता, आफ्नो भिजनले व्यक्तिगत तहमा नागरिकको चाहिँ मन जितेर आउने हुनाले स्वतन्त्रबाट आएका प्रतिनिधिहरूको चाहिँ क्षमतालाई कम आँक्नुहुन्छ जस्तो मलाई लाग्दैन।
दर्शकबिन, बिहान उहाँले मलाई 10 बजेको टाइम दिनुभएको थियो। नगर प्रमुखज्यू अत्यन्तै व्यस्त हुनुहुन्छ। हामीले उहाँलाई फोन गऱ्यौँ तर हाम्रो फोन उठेन। फोन नउठेपछि मैले उहाँलाई भेट्न गएँ उहाँको कार्यकक्षमा। उहाँलाई सोधेँ यहाँको नम्बरबाट सायद फोन उठ्छ कि? उहाँले भन्नुभयो दिवाकरजी मोबाइल देखाउनु भयो, भर्खरै फोन गरेँ उठाउनु भएन, अब त झन् मोबाइलै अफ भएको छ। तपाईँले अघि भन्नुभएको थियो है।
हजुर।
साँच्ची नै यो कुरा सुनेपछि त्यो जुन पीडा थियो त्यो पीडा हरायो मेरो, होइन
होइन, अब उहाँ चाहिँ एउटा अभियन्ताबाट आएको व्यक्ति, हामीले चाहिँ नि सरकारी नम्बरको चाहिँ नि मोबाइल उहाँलाई हस्तान्तरण गर्न पाएका थिएनौँ। आज हामीले हस्तान्तरण गरेका छौँ। उहाँको धेरै व्यक्तिगत नम्बरहरू धेरै बिजी हुने हिसाबले मैले फोन गर्दा स्विच अफ पाएको।
सर? एउटा कुरा बताउनुहोस्, योभन्दा अगाडिका मेयर साहबले जुन गाडी चढ्नुहुन्थ्यो त्योमा महिनामा कति पेट्रोल डिजल लाग्थ्यो?
त्यसरी एनालाइसिस त मैले गरेको छैन, होइन।
होइन, अलिकति मोटामोटी एउटा तपाईँ प्रमुख हुनुहुन्छ नि त, तपाईँ प्रशासकीय प्रमुख हुनुहुन्छ, मलाई यति मात्रै भन्नुहोस् महिनाको त्यो तेल इन्धन खर्चहरूमा कति जान्थ्यो?
अब मेयरको गाडीमा यति जाने भन्ने भन्दा पनि हामीले चाहिँ नि अब सामान्य हिसाब गर्ने हो भने मासिक चाहिँ नि 7-8 हजार रुपियाँ जान्थ्यो होला
तैपनि अनुमानित जम्मा 7-8 हजार। म त्यो बिल चेक गर्छु सर,
मासिक। होइन, गर्न सक्नुहुन्छ यहाँले लेखा।
कम्तीमा त्यो 7-8 हजार भए पनि बच्यो। मेयर साहबले भन्नुभएको छ धरान उपमहानगरपालिकाभन्दा बाहिर कहीँ गएँ भने मैले सरकारी गाडी प्रयोग गर्छु, अन्यथा म प्रयोग गर्ने छैन। धरान उपमहानगरपालिकाभित्र परिसरमा छौँ भने हामी सरकारी गाडी प्रयोग गर्ने छैनौँ। सर फेरि म समय लिएँ हजुरको।
भन्नु नि।
धरान बाहिरबाट हेर्दा एकदम चिटिक्क लाग्छ, सरसफाइ सडकहरू एकदम व्यवस्थित लाग्छ। यस्तो अवस्थामा यहाँको मुख्य समस्याहरू के छ, तपाईँको प्राथमिकताहरू के हुनेछ?
खानेपानीको आन्दोलन गरेर आएको मान्छे हो। खानेपानीको मुहानमा म हिजै पुगिसकेँ, आज जङ्गल जाँदैछु, जङ्गल जाने हो, वेल हेर्ने हो। खानेपानी पहिलो समस्या छ हाम्रो। त्यस पछाडि अरू कुराहरू छन्, स्वास्थ्य शिक्षाका कुराहरू भए, बाटाघाटा स्तर उन्नति गर्ने, मर्मत सम्भार गर्ने कुराहरू भए, यी कुराहरू छन्। त्यसले गर्दाखेरि अब पहिलो प्राथमिकता त मेरो पानीकै जान्छ।
त्यो खानेपानीको कुरा गर्नुभएको छ, खानेपानीको पाइप तोडियो या के एउटा ठुलो घटना भएको थियो जसमा चाहिँ यहाँलाई थुनछेक पनि भएको थियो है,
त्यो त झुटो मुद्दा थियो नि, झुटो मुद्दा लगाएको थिएँ, पछि गएर हार्ने।
झुटो मुद्दा लगाएको थियो।
अब अहिले जनताले त्यो अब यसै भन्न सकिन्न होइन, त्यो सामान्य तपाईँको चाहिँ नियन्त्रण थियो, झन्डै 6-7 चोटि नियन्त्रणमा बसेको छु म।
जनताको लागि आवाज उठाउँदा कतिचोटि जानुभयो? 6-7 चोटि जनताको लागि बोल्दा।
काम गरौँ होइन, अब त्यो के हो कता हो भन्नेतिर नजाउँ, यति भने ल। मैले जस म पानी खुवाउनलाई आएको मान्छे, अब पानीको लागि हिँड्दैछु। पानी खुवाइनँ भने धरानी जनताले खेदाउँछ मलाई।
दर्शकबिन, कुनै गाउँपालिकाको अध्यक्ष भयो भने लाखौँको गाडी चढ्छन्, कुनै वडा अध्यक्षले व्यक्तिगत लाभ लिनलाई व्यक्तिगत गाडी किनेका हुन्छन् र त्यो वडा अध्यक्षहरू गाडी चढेका हुन्छन्, तर मेयर साहब आफ्नो व्यक्तिगत मोटरसाइकल घुमाउँदै हुनुहुन्छ र अब जाँदै हुनुहुन्छ।
खानेपानीमा पर्खिरहेको छु मलाई।
खानेपानीको समस्या बुझ्नलाई उहाँ बाइकमा जाँदै हुनुहुन्छ आफै ड्राइभ गरेर। यो दृश्य हेर्दा साँच्ची नै सम्पूर्ण नेपालीलाई गर्व लाग्न सक्छ। यो दृश्य म यहाँहरूलाई देखाउँ। जनताको समस्या बुझ्दै उहाँ अब बाइकमा जानुहुन्छ। धरान उपमहानगरपालिकाका नगर प्रमुख हामी हेर्न सकिरहेका छौँ। धरानवासीको मुख्य समस्यामध्येको एक खानेपानी र खानेपानी कार्यालयमा आउनुभएको छ। विभिन्न राजनीतिक दलमा लागेकाहरू करोडौँको गाडी चढ्ने हाम्रा देशका महामहिमहरूलाई धरान उपमहानगरपालिकाको मेयरसँग केही सिक्नुपर्ने कुरा हो। केही बेर अगाडि मात्रै म भनिरहँदा धरान उपमहानगरपालिकाको मेयर हर्कराजज्यू अब यति बेला धरान खानेपानी व्यवस्थापन बोर्डको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। उहाँ अहिले पदभार सम्हाल्नु भएको छ र यो पहिलोचोटि यो कार्यालयमा आउनुभएको छ।
त्यहाँबाट आधा पानी चुहेर गइरहेको छ होइन। हामीले यो पानीहरूलाई राम्रोसँगले युटिलाइज गर्नुपर्छ।
हामी हेर्न सकिरहेका छौँ धरान उपमहानगरपालिकाका मेयर पानी परिरहेको छ र यो पानी परिरहेको अवस्थामा नगर प्रहरीको गाडीमा उहाँ अहिले खानेपानी को ढल हेर्न आफै जाँदै हुनुहुन्छ। दर्शकबिन, यति बेला हामी चारकोसे जङ्गलमा छौँ। धरानबाट केही किलोमिटर दूरीमा रहेको यो खानेपानीको सबै कुरा निरीक्षण गर्दै हुनुहुन्छ। निरीक्षण जुन भएको छ यसले के निष्कर्ष निस्क्यो, के कस्तो समस्या छ,
अब यहाँ मैले देखिरहेको अब यो त्यत्रो ठुलो मात्रामा चाहिँ पानी लिकेज भइरहेछ। यो लिकेजहरू हामी अब बनाउँछौँ, तर त्यसको पनि बाध्यता छ भन्दै हुनुहुन्छ है। त्यो उहाँलाई सोध्नुभयो।
के बाध्यता छ सर? यो के बाध्यता छ सर? यो जुन लिकेज छ, यो जुन लिकेजको के छ समस्याको समाधान?
म जङ्गलमा छु हजुर। विशेष गरी धेरै ठाउँमा हाम्रो लिकेजहरू भइरहेको छ। यो संरचना पनि पुरानो छ। अहिले चाहिँ अब ड्राई सिजनमा 24 घन्टा जस्तो हामी लगभग 22 घन्टा पम्प चलाइरहेछौँ र यो रोकेर 1-1.5 घन्टा 2 घन्टा काम गर्न पनि अलिकति गाह्रो अवस्था छ।
यसको यो समाधान के छ, सोलुसन?
यसलाई मेन्टेनेन्स गर्न सकिन्छ यो बनाएकोलाई, तर दुईवटा पम्प मात्रै हाम्रो छ। अब दुईवटा चलिरहेको, दुईवटा बिग्रेको छ, केही गरी अर्को एउटा बिग्रियो भने धरानमा फेरि पानीको समस्या हुन्छ।
दुईटा चलिरहेको छ र दुईटा बिग्रिएको छ।
यो चाहिँ नयाँ खरिद गर्नुपर्ने
म जानकारी गराउँ, दुईटा चलिरहेको छ, दुईटा बिग्रिएको छ। यदि कुनै कारणवश एउटा अझै थप बिग्रियो भने धरानवासीलाई पानीको समस्या हुन्छ।
समस्या त सुरु भइहाल्छ।
अनि यत्रो दिनसम्म किन बनेन त्यो?
होइन, यो चाहिँ खरिद प्रक्रियामा जानुपर्ने होइन। हाम्रो यसको लागि चाहिँ मेकानिकल इन्जिनियरले यसको स्पेसिफिकेसन तयार गर्नुपर्ने, त्यो तयार भएर आएको छ। तर हाम्रो बोर्ड बैठक पनि नबसेको र यो
होइन, पानी जस्तो महत्त्वपूर्ण कुरामा चाहिँ यसरी मेसिन बिग्रिरहेको छ।
बोर्ड बैठक नियमित भएन, यसको निर्णय हुन सकेन र पछिल्लो कालमा चाहिँ मन्त्रालयमा पैसाको अलि म अलिकति मेयर साहबले त यो तुरुन्तै बनाउने र खरिद प्रक्रियामा लाने र मेन्टेनेन्स गर्नुपर्ने चिज तुरुन्तै गर्ने भनेर अघि हामीलाई निर्देशन दिइसक्नु भएको छ।
अब मेयर साहबसँग के निर्देशन पाउनु भएको छ?
र पहिलो कुरो यो चाहिँ यसको लागि बजेट व्यवस्थापनको लागि मन्त्रालयमा प्रपोजल पनि पठाएको छ र सम्भवतः यो आर्थिक वर्षमा नेपाल सरकारबाट केन्द्रीय स्तरबाट पनि यसको लागि बजेट आउन सम्भावना पनि छ सर।
यहाँको एउटै मेसिन त्यो पनि आजै बिग्रिएको जानकारी आयो त।
त्यही त हो, यही भएर त, त्यही भएर त म आएको छु त। अब म यहाँ हेर्नु आउँछु, उहाँले कहिलेसम्म गर्नुहुन्छ?
भोलि सुरु गर्छौँ सर यो।
भोलि सुरु हुन्छ? कहिले? भोलि नै सम्पन्न हुन्छ।
होइन, हामीसँग त्यो क्रेन पनि छ, हामीले तुरुन्तै ल्याउन सक्छौँ। भोलि सम्भवतः भोलि बेलुकासम्ममा हामी सक्छौँ।
तपाईँ हो यहाँ? अनि यसो चाहिँ नि के अरे यो हाउसकिपिङ भन्छ होइन, सरसफाइ पनि त गर्नु पऱ्यो नि, परेन है?
दुईजना अलिक सफा गर्नु पऱ्यो है यो।
म त आफै आउँछु है हेर्नु, फेरि आफै आउँदा त्यहाँनिर राम्रो हुनुपर्छ।
दर्शकबिन, हाम्रो देशमा कुनै पनि जनप्रतिनिधि, सांसद, मन्त्री लगायतका कुनै पनि राजनीतिक क्षेत्रमा सफल भएकाहरूको एउटा राजनीतिक पृष्ठभूमि हुन्छ। यति बेला हामी हर्कराज राईको घरमा आइपुगेका छौँ। उहाँको पृष्ठभूमिमा कहीँ पनि राजनीतिक छैन, एउटा सङ्घर्ष, एउटा क्रान्तिको स्वरूप लिएका व्यक्ति जसले चाहिँ आज धरानको नेतृत्वको जिम्मा लिएका छन्। अबको 5 वर्ष धरानको नेतृत्व हर्कराज राईको हातमा हुनेछ। स्वतन्त्र रूपमा एउटा सामान्य टेम्पूमा माइकमा आफ्नो कुरा राख्दै जनताको अगाडि घरदैलो गर्ने ती व्यक्ति आज धरानको मेयर हुन्छ भनेर सायदै कसैले कल्पना गरेको थियो। यो टेम्पू हेर्नुहोस्, उहाँ यो टेम्पू भाडामा लगाएर आफ्नो परिवार पाल्नुहुन्छ। यो पछाडिमा बोलिरहँदा एउटा सामान्य किराना पसल हो, यो मेयर साहबको किराना पसल हो। उहाँकी श्रीमती यहाँ सामान्य पसल गर्नुहुन्छ। रिपोर्टिङ गरेर तपाईँहरूलाई देखाउनै पर्ने बाध्यता भयो। के देखाउनु पर्ने भयो भने यो राष्ट्रिय झन्डा हेर्नुहोस्, यो राष्ट्रिय झन्डा अगाडिमा 5वटा कुर्सी राखेको छ र यो पसल हो जहाँबाट हर्कराजले धरानको नेतृत्व गर्छौँ। धरानका जनताले जुन पानीको समस्या लगायतका समस्याहरू भोगिरहेको छ त्यो समस्याहरूमा निरन्तर आवाज उठाउने हर्कराज राई आज देशभरि चर्चाको विषय भएको छ। यो किराना पसल हो र यहाँनिर त्यही माइक म देखाउँ, यहाँनिर अलि भित्रको दृश्य देखाउँ। यो साउन्ड बक्स यहाँहरूले व्यापक रूपमा हेर्नुभएको होला। यही साउन्ड बक्स लिएर हर्कराजले धरानको नेतृत्व गरेका छन्। यो दुईटा साउन्ड बक्स र यहाँनिर यो दुईटा माइक पनि देखाउँ। यही माइक र यही साउन्डमा आफ्नो कुरा राख्दै धरानी जनताको मन जित्न सफल हर्कराजको आफ्नै कथा व्यथा छ। यो राष्ट्रिय झन्डा मलाई लाग्छ यो उहाँले बस्ने काम गर्ने यो टेबल पसलभित्रै छ। यो उहाँको पम्पलेटहरू, ब्यानरहरू यहाँ म देखाउँ। स्वतन्त्र धरानको स्वतन्त्र उम्मेदवार भनेर यो हर्कराजको यो पम्पलेटहरू छ। यति सामान्य रूपमा कुनै उम्मेदवार धरानको नेतृत्व गर्छ, धरानको मेयर पदमा बस्छ, सायदै कसैले कल्पना गरेका थिए। र उहाँकी श्रीमती हुनुहुन्छ, उहाँ चाहिँ यो पसल चलाउनुहुन्छ है।
हजुर हजुर, नमस्ते नमस्ते।
स्वागत छ यहाँलाई। एउटा कुरा बताउनुहोस्, यो आजको जुन सफलता छ, देशभरि चर्चा छ, यहाँलाई कस्तो महसुस हुन्छ?
अवश्य खुसी लागेको छ, किनभने 10 वर्ष अगाडि सङ्घर्ष गर्नुभएको छ। चौरी चौरीमा एक दुईजना भेला गरेर उहाँले मान्छेहरू राखेर सङ्घर्ष गर्नुभएको छ साथीहरूसँग होइन, जङ्गल जङ्गलमा एउटा मिटिङ गरेर साथीहरूसँग बसेर यत्रो सङ्घर्ष गरेर यहाँ ठाउँमा आउनुभएको छ। धेरै खुसी छ मलाई, खुसी लागिरहेको छ।
उहाँ जब घरबाट निस्किनुहुन्थ्यो पहिला, त्यसरी चौरीमा जङ्गलमा उहाँहरूले बैठक गरिरहँदा तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो?
होइन, मलाई के लाग्यो, यस्तो नगर्नुहोस्, तपाईँले दुःख हुन्छ, धेरै दुःख भयो। हामी त के हो, के को दुःख छ र, तपाईँ पढ्नु जानुपर्ने मान्छे दाइहरूले अब उता युकेमा बोलाउनु भएको थियो, अस्ट्रेलिया बोलाउनु भएको थियो, जानुहोस् उता, यति दुःख नगर्नु भन्दा होइन म बरु फ्यामिली त्याग्छु, तिमीहरूले त्याग्छु, म यही काम गर्छु, म समाजसेवी नै गर्छु, म गर्छु भन्नुहुन्थ्यो। धेरै दुःख गर्नुहुन्थ्यो, तर दुःख गरेको सङ्घर्ष अहिले धेरै राम्रो भयो, खुसी लागेको छ।
के भन्न चाहनुहुन्छ धरान र देशवासीहरूलाई?
जति पनि बाहिरबाट जति उहाँको हाम्रो आफन्तहरू जति पनि उहाँको शुभचिन्तकहरूले जतिले यति धेरै माया गरेर यति गरेर मन पराएर यति साह्रो खुसीले होइन, कसैले सहयोग गर्नुभएको छ, कसैले अब मनबाटै उहाँले राम्रो गर्नुहोस् भनेर आशीर्वाद दिइराख्नु भएको छ। सबैजनाले धेरै धेरै धन्यवाद। र धरानवासी यो नेपालमा जति पनि नेपाल देश विदेशमा हुनुहुन्छ उहाँले धेरै धेरै धन्यवाद। र धरानवासीले जे होस् उहाँको सङ्घर्ष देखेर, उहाँको दुःख देखेर उहाँलाई यो मान्छेले गर्छ, यतिको मान्छे राम्रो हो, ठिकै हो भनेर उहाँले चुनेर यो ठाउँमा पुर्याइदिनु भयो। त्यसको लागि धराने जनतालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, सङ्घर्षको बेला निकै चुनौती खेपेका हर्कराजको पछि अहिले चुनावको मत परिणाम आइसकेपछि निकै तामझाम गरेर मान्छेहरू अबिर खादा लगाइदिने एउटा भिड नै, समूह नै तयार भएको छ। तर त्यो सङ्घर्षको बेलामा जति बेला हर्कराज एक्लै हिँड्थे, कतिपय धरानका जनताले नै भन्थे यो हर्कराज पागल भयो कि बौला भयो कि, यो किन यसरी बोलिरहेको छ, किन एक्लै हिँडिरहेको छ। उहाँ जब माइक समातेर बोलिरहँदा सुन्ने मान्छे पनि बिरलै देखिन्थ्यो। तर आज हर्कराजको घर अगाडि उहाँको कार्यालयमा उहाँलाई भेट्ने, उहाँसँग सेल्फी लिनेको भिड लागेको छ, हो कि होइन?
हो।
हिजोसम्म मेयर बन्नुभन्दा अगाडिको माहौल र मेयर भइसकेपछि कस्तो महसुस हुन्छ?
अब त्यो त के भन्नु र, पहिले त अब पहिले र अहिलेमा धेरै अन्तर छ। जस खुसी लाग्छ। पहिले अब यति धेरै साथी, दुई तिनजना साथी लिएर हिँड्नुहुन्थ्यो, यसो गरौँ उसो गरौँ भन्दा अब थकित हुन्थ्यो, विरक्त लाग्थ्यो। कोही अब यति ठाउँमा यसरी के हुनु सक्दैन, तपाईँको के हुँदैन, अरू कतिले पनि भन्थ्यो हर्कराजले के गर्दैन भन्थ्यो। मलाई पनि लाग्थ्यो यस्तो बाहिर हेर्दा अब तपाईँको के हुँदैन, नगर्नुहोस् दुःख पनि भन्थेँ होइन। त्यो दिन र अहिले त धेरै फरक छ, धेरै खुसी छु, धेरै राम्रो छ, धेरै मान्छेको भिड छ होइन, खुसी लागेको छ। यस।
यो दृश्य हेर्नुहोस्, सायद एउटा सामान्य वडा अध्यक्षहरूमा जित्नलाई तराईका जिल्लाहरूमा 20 लाख 25 लाख खर्च गर्नेहरूको लागि एउटा झापड नै हर्कराज बनेका छन्। कति वर्ष भयो यो पसल खोलेको?
हामी 22 वर्ष भयो झन्।
मेयर साहब तपाईँको छिमेकी होइन?
छिमेकी हो।
तपाईँहरूलाई लागेको थियो मेयर साहब जित्नुहुन्छ भनेर?
लाग्न त लागेकै थियो जित्छु भनेर, किनभने धेरै दुःख गरेको थियो, दुःख पीडा एकदम सङ्घर्ष धेरै गरेको थियो है। हामीलाई त अनुभवै थियो जित्छु भनेर।
कस्तो स्वभाव हुनु छ उहाँको?
होइन, स्वभाव त राम्रो छ, स्वभाव बोली वचन सबै राम्रै छ, त्यस्तो नराम्रो होइन कि।
यसपालि धरानी जनताले देखाइदिए दलभन्दा माथि उठेर
माथि उठेछ, जलभन्दा माथि उठेछ।
अनि मेयर साहबले पैसा सैसा पनि खर्च गर्नुभएको थियो?
छैन छैन।
पोटेन्सियल भएको मान्छे हो कि उहाँ चाहिँ अब त्यस्तो अब राम्रो छाप छोड्नु भएको मान्छे हो। अब त्यो पार्टीहरू भन्दा पनि होइन एकदम राम्रो हुन्छ। त्यही भएर अब एज अ अब हामी पनि हाम्रो पनि फर्स्ट भोट थियो नि त, अनि त्यही भएर अब हामीले उहाँलाई दियौँ। अब हामीलाई विश्वास छ नि त उहाँहरूले के गर्नुहुन्छ भनेर, त्यही भएर।
हिजोसम्म यसरी नै टेम्पू चलाएर हर्कराजले भोट मागेका थिए र आज धरानको निर्वाचित मेयर भएका छन्। धरानको नयाँ मेयरको नाम थाहा छ नि?
नयाँ मेयरको नाम हो हर्क साम्पाङ।
कतिको खुसी महसुस हुन्छ?
एकदम खुसी नै छौँ।
धरानको समस्या समाधान हुन्छ अब?
अब हुनसक्छ।
हुनसक्छ है।
हजुर,
के भन्न चाहनुहुन्छ?
अब उहाँलाई अब के भन्न चाहन्छु, एकदम राम्रो गर्नुहुन्छ उहाँले, अब त्यही हो।
धरान उपमहानगरपालिकाका नवनिर्वाचित मेयर यसरी सरसफाइ कार्यमा लाग्नुभएको छ र हामी हेर्न सकिरहेका छौँ मेयर साहब आफै झाडु लगाउँदै हुनुहुन्छ। हिजोसम्म उहाँ पत्रकारहरूलाई फोन गर्दा सायद पत्रकारहरू भेटिरहेका थिएनन्, तर आज उहाँ यो झाडु लगाइरहँदा दर्जनौँ क्यामेराहरू उहाँलाई फोटो खिचिरहेका छन्। मेयर साहब, यसले के सन्देश जान्छ?
नेपालीहरू फोहोर छौँ भन्ने सन्देश जान्छ, अब हामी फोहोर बन्दैनौँ भन्ने पनि सन्देश पनि जान्छ है।
हिजोसम्म एउटा पनि क्यामेरा आउँथेन, अहिले त क्यामेराको भिड लागेको छ।
त्यो समयको परिवर्तन हो। समय सधैँ एकनासको हुँदैन, कहिले एक्लै पनि भइन्छ, कहिले लाखौँको समर्थन पनि मिल्छ। त्यो समयको परिवर्तन मात्रै हो।
त्यही त हिजोसम्म निर्वाचित त्यो मत परिणाम आउनुभन्दा अगाडि तपाईँ लाइभ गर्दै मोबाइलमा टर्च बाल्दै तपाईँ पत्रकार खोज्दै हिँड्नुहुन्थ्यो, अहिले पत्रकारले तपाईँलाई खोज्दै हिँडेको छ।
त्यही त मैले भने त समयको परिवर्तन हो होइन।
दर्शकबिन, म जानकारी गराउँ, उहाँ अहिले नवनिर्वाचित मेयर हुनुहुन्छ धरान उपमहानगरपालिकाको। हिजोसम्म हर्कराज जो एउटा क्रान्तिको नाम थियो, एउटा व्यक्ति, उहाँले पत्रकारलाई खोज्दै हिँड्नुहुन्थ्यो, तर आज यस्तो दिन परिवर्तन भएको छ कि उहाँको पछाडि दर्जनौँ क्यामेरा र लावा लस्कर हेर्न सकिरहेका छौँ।
उहाँको कार्यशैली पहिलेदेखि नै उहाँ एकदम यो धरानप्रति एकदमै माया भएको मान्छे। त्यहाँमाथि भएन उहाँलाई पहिलेको अवस्थामा चाहिँ प्रायः कसैले पनि साथ नदिँदाखेरि उहाँले सत्यको पक्षमा कहिले पनि उहाँले पछाडि नसरिकन आफ्नो गतिविधिलाई अगाडि बढाइरहँदा अन्तिममा धराने जनताले उहाँलाई राम्रो सरप्राइज दिनुभएको छ। हामीलाई आशा छ उहाँले सोचेभन्दा राम्रो काम गर्नुहुनेछ।